तपाई हामीलाई थाहा छ, मानवीय उपभोगका लागि बनाइएका नदी पार बाँधहरू अर्थात् ड्यामहरू कुनै जीवहरूको लागि भने समस्याको कारण बन्न सक्छ। बाँध अथवा ड्यामको प्रयोग सिँचाइ, विद्युत उत्पादन, बाढी नियन्त्रण, पानी भण्डारण, मलबे अर्थात् डेब्रिस नियन्त्रण, खानी इत्यादि जस्ता क्षेत्रहरूमा देख्न सकिन्छ। तर मानव सभ्यताका लागि समकालीन भौतिक पूर्वाधारका रूपमा स्थापित बाँधहरूको निर्माणले भने जलीय जैविक विविधता एक्वाटिक बायोडाइभर्सिटीमा नकारात्मक प्रभाव परेको छ। र आजको यस भिडियोमा हामी माछाहरूको पलायन अथवा माइग्रेसनमा पर्न गएको बाँधको प्रभावलाई मध्यनजर गर्दै संरचना गरिएको फिस ल्याडर टेक्निकलाई हेर्नेछौँ। फिस ल्याडर माछाहरू बाँध वा झरना आरोहण गर्नको लागि चरणहरू जस्तै बनाएको पुलको एक श्रृङ्खला हो। फिस ल्याडरलाई अन्य फिसवे, फिस पास र फिस स्टेप्स जस्ता नामले पनि जानिन्छ। सरल भाषामा भन्नुपर्दा फिस ल्याडर माछाको माथिल्लो र तल्लो पलायनका लागि बाँधहरूको निर्माणको समयमा छोडिएको एक वैकल्पिक मार्ग हो। इतिहासलाई नियाल्दा 17th सेन्चुरीमा फ्रान्समा पहिलो पटक रफ फिसवेको च्यानल बनाइएको थियो र त्यसपश्चात 1830 एडीमा जेम्स स्मिथ नाम गरेका एकजना स्कटिस इन्जिनियरले पनि स्कटल्यान्डको रिभर टेथमा a pool and weir salmon ladder बनाएका थिए। तसर्थ माछाहरूको पलायनमा मार्गनिर्देशन पुर्याउने र उनीहरूको भयावह सङ्ख्याको गिरावटलाई रोकथाम गर्न फिस ल्याडरको महत्त्व इतिहासदेखि अहिलेसम्म रहि नै आएको देखिन्छ। सामान्यतया माछाहरू आफ्नो आवश्यकता पूर्ति गर्न पलायन गरिरहन्छन्। केही खाना खोजीका लागि भने केही सन्तान उत्पादन अर्थात् स्पनिङ र केही आफ्नो शरीरमा रहेका इलेक्ट्रोलाइट्स र पानीको सन्तुलन गर्न उद्देश्य बोकी अस्मोरेगुलेसनका लागि पलायन गरिरहन्छन्। पलायनका आधारमा माछाहरू विभिन्न प्रजातिका हुन्छन्। डायाड्रोमस प्रजातिको जीवनचक्र आंशिक रूपमा फ्रेस वाटर र आंशिक रूपमा सी वाटरमा हुन्छ। अर्थात् डायाड्रोमस प्रजातिभित्र एनाड्रोमस माछाहरूको प्रजनन फ्रेस वाटरमा हुन्छ भने क्याटाड्रोमस माछाहरूको प्रजनन सी वाटरमा हुन्छ र खानाको खोजी भने फ्रेस वाटरमा गर्न आउँदछन्। फिस ल्याडर धेरै प्रकारका रहेका छन्। पुल एन्ड वेयर यो सबैभन्दा पुरानो स्टाइलको फिस ल्याडर हो। एउटा बक्सदेखि अर्को बक्समा जम्प गर्दै माछाहरू यस प्रकारको फिस ल्याडरबाट अपस्ट्रिम मुभमेन्ट गर्दछन्। ब्याफल फिसवे ल्यारेनियर पासको डिजाइनमा सामान्यतया बन्ने यो फिसवे ट्राउटसँगै स्यालमन माछाहरूको लागि उपयुक्त देखिन्छ। Fish elevator or fish lift. Fish लिफ्टमा एउटा कलेक्सन एरिया हुन्छ जहाँ पर्याप्त माछाहरूको सङ्कलन पश्चात माछाहरूको पलायनमा सहजीकरण गरिन्छ। रक ऱ्याम्प फिसवेज प्रजनन वासस्थानका लागि उचित यो फिसवे धेरै ढुङ्गा र काठहरूको संरचनाबाट बनेको हुन्छ। भर्टिकल स्लट फिस प्यासेज यो पुल एन्ड वेयर फिसवे जस्तै हुन्छ भने त्यति पौड्न नसक्ने माछाहरूको अपस्ट्रिम मुभमेन्टमा यसले टेवा पुर्याउने गर्दछ। फिस साइफन साइफन एफेक्टमा आधारित यसबाट कुनै दुई पानीको गतिपथहरूलाई जोड्न सकिन्छ। फिस क्यानन एयर प्रेसरमा आधारित यसबाट स्यालमन जस्ता माछालाई एकदेखि अर्को गन्तव्यसम्म सजिलै सार्न सकिन्छ। नेपालको सन्दर्भमा पनि बाँधको हाइड्रोलिक टर्बाइन, स्पिलवेज इत्यादिबाट माछा वा जलीय विविधतामा पर्ने प्रत्यक्ष साथै अरू थुप्रै अप्रत्यक्ष असरहरूलाई मध्यनजर गर्दै फिस ल्याडरहरू बनाएका छन्। जलीय जनावर संरक्षण ऐन नेपालको अनुसार कम्तीमा 10% पानी माछाको सिँढीबाट बग्नुपर्दछ। यो विशेष माछा सिँढी लक्षित निम्न माछा प्रजातिहरूलाई लुप्त हुनबाट बचाउनका लागि लक्षित छ, जस्तै साहार, कत्ले, असला र गर्दी माछा। ऐन अनुसार 10% पानी माछा सिँढीबाट बग्नुपर्ने नियम बनाइए पनि नेपालमा यो नियम लागू भएको देखिन्न। Marsyangdi river hydro electricity power प्रोजेक्टको लागि भने कुनै पनि फिस ल्याडरको मार्ग छोडिएको थिएन, जसले गर्दा असला र गर्दी जस्ता माछाका प्रजाति खतरामा परेका छन्। कोशी ब्यारेज, चन्द्रनहर, गण्डकी ब्यारेज केही नेपालका फिस ल्याडरका उदाहरणहरू हुन्। तसर्थ माछाको पलायनसँग जोडिने उसको जीवनचक्रलाई ध्यानमा राखी फिस ल्याडरको सक्दो संरचना गरौँ र विकास उन्मुख कार्यबाट जलीय विविधतालाई विनाश र लोपको बाटोमा जानबाट रोकौँ। धन्यवाद।